40,000। यो चाहिँ टेस्ट लागेन मलाई, खासै मिठो लागेन।
हेलो साथीहरू, नमस्ते, welcome to Jharna Pun vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आजको भ्लग सुरु हुँदैछ बसन्तपुरबाट र हाइलाइट्समा देखिसक्नुभयो र अन्तिमसम्म के के गर्छु मैसँग रहनुहोला।
सक्यो बसन्तपुर। अब चाहिँ विशाल बजारतर्फ लागेँ म।
लागि चाहिँ किनेँ, तर हजुरआमाको लागि चाहिँ पाउँदै
यसबाट सकेर बसन्तपुरबाट निस्केर
साथीहरू, यो कोइन औँठी पाउँदैन कि क्या है?
जहिले भिड हुन्छ यार, यहाँ जहिले भिड हुन्छ, विशाल बजार जहिले भिड हुन्छ। टक्क आइसक्रिम। म चाहिँ अब मेरो हजुरआमालाई टक्क पैसावाला औँठी किन्न जाँदैछु विशाल बजारमा। अब कहाँनिर किन्ने होला भनेर सिल्भर पसल खोजेर जाँदैछु। साथीहरू, मेरो भ्लग चाहिँ यस्तै हो, कहिले आउँछ कहिले आउँदैन, ज्यागर पनि चल्दैन तपाईँहरूले नहेर्देर। कहीँ नपाएपछि म चाहिँ निस्किँदैछु। त्यो त पाउन गाह्रै रहेछ हो, पाउँदै पाएन।
साथीहरू, किन्न त बजैको लागि किन्छु भनेर गएको, तर आफ्नै हातमा हालेर आएँ। आजभोलि कोइन औँठी पाउँदैन कि क्या हो है?
साथीहरू, मेरो बसन्तपुर अनि विशाल बजारको घुमघाम सकिसकेपछि म चाहिँ रिक्सा चढेर ठमेलतिर निस्किएँ, किनभने ठमेलमा पार्किङ गरेर गएको थिएँ। उतातिर न्यु रोड र विशाल बजारमा चाहिँ एकदमै भिडभाड हुन्छ भनेर, किनभने पार्किङ गर्ने ठाउँहरू पाउँदै पाउँदैन क्या, कस्तो गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ ठमेलमै पार्किङ गरेर रिक्सामै चढेर गएको थिएँ। अनि अब चाहिँ म ठमेल गएर एकदमै भोक लागिरहेको छ क्या, अनि कस्तो कति भइसकेको थियो चाइनिज खाना नखाएको, र म आज चाहिँ चाइनिज खाना खान्छु भनेर चाहिँ म चाहिँ पहिल्यै माइन्ड मेकअप गरेर ठमेलमा पार्किङ गरेर निस्केको थिएँ। अब चाहिँ म जान्छु फेरि अनि टक्क चाइनिज खाना खाएर त्यसपछि घरतिर निस्किन्छु। अब चाहिँ ठमेलमा भेटौँला है त।
साथीहरू, फाइनल्ली म चाहिँ ठमेल आइपुगेँ र अब चाहिँ रेस्टुरेन्टतर्फ जाँदैछु भोक लाएर। आजको मेरो सपिङ या
अर्डर भइसकेको छ। अब खाना खान के अरे, खाना खानको लागि वेट, यस्तो भोक लागिरहेको छ नि। मेरो यो चाहिँ आजको सपिङ कति हजारको भन्नु होला साथीहरू होइन, 40,000को, 40,000को। यो भगवान्, यस्तो दामी छ क्या यो। अनि लाई पनि सकेछ, यस्तो टाइट भएको फिल भइरहेको छ मलाई चाहिँ एकदमै धेरै हिँडेर होइन। यो चाहिँ स्पेसल हाम्रो चाइनिजहरूको ग्रिन टी हो, एकदमै मिठो हुन्छ। साथीहरूले चाइनिज खानुहुन्छ होला नि पक्कै पनि होइन, र मेरो चाहिँ एकदमै फेभरेटमा पर्छ। अनि यो त झनै फेभरेटमा पर्छ चाइनिज ग्रिन टी। ट्राई गर्नु होला नगर्नु भएकोहरूले, र गर्नुभएको साथीहरूले कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ। म चाहिँ खाएँ ल। आहा, यस्तो मिठो छ क्या यो। कप पनि यस्तो दामी छ नि। साथीहरू, आज चाहिँ मैले भन्नै बिर्सेछ, ह्याप्पी चक्लेट डे। आज चाहिँ चक्लेट डे हो र यो चाहिँ अब खाना लगाएको मैले होइन, एकदम मेरो फेभरेट चक्लेट हो। अनि त्यसपछि त्यही त, अनि अब यो चक्लेट चाहिँ मैले आफैले किनेको हो, ह्याप्पी चक्लेट डे। खाएँ ल तपाईँहरू। बाहिर आएपछि त पैसा नि सकिने है, थकित पनि हुने। अनि बाहिर आएपछि त्यो के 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 कुराहरू देखेपछि किन किनौँ किनौँ हुन्छ, किन हात चिलाउँछ, किन त्यो नभएको पैसा नि सक्न मन लाग्छ। म त छक्क पर्छु कहिलेकाहीँ त। अब अनेक अनेक किन्यो, डुल्यो, नै रहेछ दिनको खायो। बिचरा म यति धेरै हिँडेँ कि, यति धेरै हिँडेँ कि होइन, एकदम थकाइ लागिरहेको छ कि के भन्ने हो अब खै बोल्ने केही पनि छैन, देखाउने केही पनि छैन। खानाको वेट गरिरहेको, खाना अहिलेसम्म आएकै छैन, कति बेला आउने। यस्तो खान मन लागिसक्यो, यस्तो खान मन लागिसक्यो भोकले। साथीहरू, म अझै खानाको लाइनमा छु, लाइनमा होइन के अरे वेटिङमा। आएपछि म तपाईँहरूलाई देखाउँछु कि मैले के के मगाएको छु भनेर चाहिँ। फाइनल्ली my favourite खाना आइपुग्यो, अब चाहिँ म खान्छु। वाउ, कतिजनाले ट्राई गर्नुभएको छ यो रेसिपी। रेसिपी भन्दा नि यसको नाम पनि खै के हो है, आउँदैन। म चाहिँ अब खान लागेको छु कि। अनि बहुत मिठो छ, चपस्टिक पनि समाउन आउँदैन। राइस र यो चिकन र क्याप्सिकम यसरी खाएर ज्याम बनाएर खाएँ ल। बहुत मिठो छ। राइस पनि आयो। फिसको चाहिँ काँडा नै ओभरै हुने क्या, त्यही भएर खान डर लाग्ने। यो चाहिँ टेस्ट लागेन मलाई, खासै मिठो लागेन। साथीहरू, खाना पनि खाइसकेँ, अब चाहिँ घरतिर निस्केको। आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र मैले चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न लाग्यो, किनभने मलाई अल्छी लागिरहेछ। खासै भिडियो खिचौँ खिचौँ बनाम बनाम टाइपको अवस्था छैन, त्यही भएर यहीँ इन्ड गर्छु। अर्को भ्लगमा भेटौँला, बाई बाई।